गर्छ, साथै देशलाई दिगो विकासतिर लान ठूलो भूमिका खेल्ने गर्दछ। हाम्रो देश वर्षैभरि उत्तरी उच्च हिमालयबाट सुरु भई ठुला ठुला पहाडको बीच भएर बग्ने high head, sediment free, high quantity of वाटरको कारण नेपालमा जलविद्युत क्षमताको ठूलो सम्भावना देखिन्छ। अनुसन्धानको आधारमा टेक्निकल पोटेन्सियल 44,000 मेगावाट र इकोनोमिकल पोटेन्सियल 42,000 मेगावाट भए तापनि हालसम्म उत्पादित जलविद्युत लगभग 2700 मेगावाट मात्र देखिन्छ। तर बन्न प्रस्तावित ठुला साना धेरै जलविद्युत बन्दै गर्दा ऊर्जाको धेरै आवश्यकता पर्ने यातायात क्षेत्र, कल कारखाना, रेजिडेन्सियल, कमर्सियल क्षेत्रहरूमा यसको प्रयोग बढाउन सकियो भने देश स्वच्छ बन्नेछ, समृद्ध बन्नेछ, साथै उत्पादित बिजुलीलाई नजिकै छिमेकी देशहरूमा बेच्न सक्दाखेरि ठूलो आर्थिक लाभ पनि लिन सकिनेछ।
सरी, अब निर्भीक भण्डारीको भिडियो प्ले गर्न अनुरोध गरेँ।